राजपुर गाउँपालिकाका अध्यक्ष शरद बुढाथोकीलाई म फोन लगाउँदैछु। हेलो हेलो सर, रातिमा फोन गरेँ डिस्टर्ब गरेँ कि? म भोजराज थापा है, पत्रकार।
हजुर,
म भोजराज थापा बोलेँ, पत्रकार। नमस्ते गरेँ है।
ए हजुर नमस्कार।
रातिमा अलि डिस्टर्ब गरेँ कि जस्तो लाग्यो है। सर थोरै अलिकति एउटा कुरा बुझौँ।
बुझ्नुहोस् बुझ्नुहोस्,
त्यो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पठाएको 10 लाख रुपियाँ अहिले के भइरहेछ सर? त्यो पैसा त तपाईँहरूले त्यो पीडित।
त्यो 10 लाख टर्म कन्डिसन छ,
हजुर हजुर हजुर, के कन्डिसनमा?
टर्म कन्डिसन छ एउटा होइन।
टर्म कन्डिसन के छ सर?
अब त्यो हाकिमसँग बुझ्नुपर्छ
ए दोस्रो हाकिमलाई दिएर आफू उपिने बाटो त गर्नु भएन नि।
होइन। एउटा कुरा के हो भन्दाखेरि सबै टर्म कन्डिसन छ, यति जग्गा दिने भनेर हाले होइन।
त्यत्रो गाउँ खरानी भयो, 24-25 घर खरानी भए। अब त्यहाँ बिचरा घर बनाउनुको लागि एउटा खाँबो गाड्नको लागि उनीहरूसँग पैसा छैन, ऋण गर्नुपर्ने छ। तपाईँहरू भएको आएको सहयोग पनि वितरण गर्नुहुन्न है।
सहयोग त मैले वितरण गर्छु। नेपाल सरकारले दिएको टर्म कन्डिसन के हुन्छ भन्ने कुरा पहिला बुझ्नुपर्छ।
हजुर
यो आएको पैसा घचघच मान्छेलाई दिनु मिल्दैन भन्ने कुरा तपाईँहरूले बुझ्नुपर्छ।
होइन, त्यो तपाईँले
यो आग लागि 27 घर मात्रै भएको थिएन। सुन्नुहोस् यहाँ,
त्यसरी झ्याप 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 नदिनु न, त्यो झ्याप झ्याप दिनु त मैले भनेकै छैन नि।
हेर सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्।
तर हजुर
यहाँ 25 मात्र होइन, 50 घर आग लागि भयो हो।
हजुर
तपाईँहरू एक ठाउँमा बस गरेर धेरै उ नगर्नुहोस् होइन।
होइन, सुन्नु न, 50 घर आगलागी भए पनि तर 50 घरले त राहत पाउनु पर्यो नि त तपाईँहरू स्थानीय सरकार भएको हिसाबले।
मैले दिएको छु त, अरूलाई दिएको छु,
के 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 दिनुभयो तपाईँले? केही त दिनुभएको छैन। बरु हामी गएर दिएको छौँ, हामी गएर दिएको छौँ बरु।
कसलाई दिएको छु?
तपाईँले के दिनुभयो ल भन्नु न, के दिनुभयो
तपाईँहरूले भन्दा बढी मैले दिएको छु। कहाँ दिइनँ, कसलाई दिइनँ?
ल?
तपाईँहरू
हाडबासमा एउटा घरमा खाँबा गाडिदिनु भयो गएर।
हारबातको छोड्नुहोस् यार कुरा। तपाईँलाई मैले के भन्नु त, उहाँ सिमगोज गरेर दिनुभएको छ
बालेन शाहले पैसा हाडबास गाउँपालिका के अरे हाडबासको गाउँमा आग लागि भएको त्यहाँ पठाउनु भएको थियो क्या।
हो, त्यो पैसा सुनिश्चित छ, त्यो टर्म कन्डिसनमा आएर लग्नु पर्यो।
टर्म कन्डिसन केही पनि छैन सर। तपाईँहरूको नियतै खराब हो, अरू केही होइन।
व्यक्तिगत दिनु मिल्ने छ भने त्यो कार्यकारीलाई सोध्नुहोस्।
तपाईँहरूको नियतै खराब हो सर। तपाईँहरूको नियत सफा हुन्थ्यो भने त्यो अहिले स्थानीयले पाइसक्थ्यो त्यहाँ।
मैले दिन मिल्दैन। तपाईँ जतिको हरामी मान्छे कोही छैन नि त यहाँ।
कस्तो हरामी?
तपाईँले अहिले मलाई जुन शब्द बोल्दै हुनुहुन्छ नि, होइन मेरो कार्यकालमा आउनुहोस्।
म कसरी हरामी भयो सर? सर सुन्नु, 4 महिना बितिसक्यो सर आगो लागेको त्यो गाउँमा,
4 महिना होइन 10 महिना बित्ला।
अनि पैसा नदिने?
तपाईँ पहिला मेरो कार्यक्रममा आउनुहोस्, तपाईँले मसँग कुरा गर्नुहोस्।
पैसा नदिने तपाईँहरूले?
बालेन शाहले दिएको पैसा मसँग सुनिश्चित छ, त्यो पैसा मैले दिनुपर्छ।
अनि त्यो राखेर के गर्नुहुन्छ अब?
के अरे
त्यो राखेर के गर्नुहुन्छ? ब्याङ्कमा राखेर के गर्नुहुन्छ?
राखेर मैले घरमा राख्ने होइन।
केमा राख्ने?
नेपाल सरकारले दिएको पैसा मैले के भन्छ टर्म कन्डिसन मिलाएर दिने हो।
हजुर,
त्यो खाना फुटेको गाडी मान्छेलाई मैले पैसा दिँदैन।
त्यो त कहिले चाहिँ त्यो टर्म कन्डिसन कहिले पुरा गर्नुहुन्छ, कहिले दिनुहुन्छ? जति बेला सर तपाईँलाई भोक लाग्यो भने, मेरो कुरा सुन्नुहोस्, तपाईँलाई भोक लाग्यो भने तपाईँले खाना खानुहुन्छ हो कि होइन?
कसले पुऱ्याउँछ त्यो घर मान्छे। मलाई भोक लाग्यो भने मैले आफूले कसरी खानुपर्छ भन्ने जान्नुपर्छ।
ए भनेपछि भोक लागेर मान्छे मरोस् तर त्यसलाई खाना नदिने।
मर्नु होइन, मर्दै गर्दाको सेवा मैले गरेको छु,
हजुर सुन्नु, मलाई तपाईँका धेरै कुराहरूमा म तपाईँको प्रशंसक पनि हो, तर यो कुरामा चाहिँ मलाई चित्त बुझाएको छैन है एकदम।
बुझ्नुभयो? होइन, तपाईँको कुरा मलाई त्यही बुझेन। मर्दै गर्दाखेरि मैले रासन पात लगेर गएको छु त्यहाँ,
हजुर, कति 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 लिएर जानुभयो, कति लिएर जानुभयो रासन पात भन्नु त ल?
बुझ्नुभयो? तर आज जे दिएँ उनीहरूलाई बचाउने तरिकाले लगेर दिएँ।
तपाईँले लिएर जानुभएको छ कि अन्तबाट आएको लिएर जानुभएको छ?
म आफै गएको छु, स्वयं 12 बजेसम्म 1 बजीसम्म म गएको छु।
त्यो त अरू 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 सङ्घ संस्थाले ल्याएका दिनुभयो होला तपाईँले, होइन?
1 बजीसम्म त्यहाँ बसेँ।
अरू सङ्घ संस्थाहरूले ल्याएको चिजहरू दिनुभयो तपाईँले, होइन?
सङ्घ संस्थाले दिएको होइन, शरद बुढाथोकीले स्वयं लगेर गएको,
तपाईँ गाउँपालिकाले अहिलेसम्म केही गरेको छैन, रेकर्ड मसँग छ।
गाउँपालिकाले स्वयं लगेर दिएको छ।
गाउँपालिकाले कति बजेट दियो होला भन्नु, कति बजेट विनियोजन गर्यो होला उनीहरूको लागि?
गाउँपालिकाले उनीहरूलाई पाप्ने गरी पनि दिएछ,
कति कति पैसा बजेट विनियोजन गर्नुभयो तपाईँले?
पैसा दिएको छैन, चामल नुन तेल दिएछ।
के दिनु? चामल नुन तेल त हामीले पनि लगेर दियौँ सर, त्यस्तो कुरा नगर्नु न।
तपाईँले दिएर हुन्न कि, तपाईँले दिएर भइदिए भए गाउँपालिकाको केही चाहिन्थेन।
स्थानीयहरूले स्वयं तपाईँहरूको विरोध गरिरहनु भएको छ। स्थानीयको कुरा सुनेर मैले तपाईँलाई फोन गरिरहेको छु।
स्थानीय कुरा छोड्नुहोस् यार,
अनि कसको कुरा गर्ने स्थानीय घर छोडेर?
स्थानीयको कुरा त मैले खुट्टा ठाउँमा गाडेर तपाईँहरूलाई के चाहिन्छ, के भन्छ, गला काट्नुपर्छ कि खुट्टा काट्नुपर्छ भन्दाखेरि पनि मेरो सहयोग नचाहिए अवस्था हो त्यहाँ।
तपाईँहरूले अब त्यो पैसा के झम पार्ने विचार गर्नुभयो जस्तो लाग्यो मलाई त।
मैले साँचेर मेरो घर लग्ने होइन, त्यही 8 मासमा दिने हो, तर टर्म कन्डिसन अनुसार आउनुपर्छ।
ल सर, छिटै दिनु होला है प्लिज। हस्।
तपाईँ जतिको पत्रकारले मलाई सिकाउने होइन।
मैले सिकाउन खोजेको होइन।
तपाईँ भोलि आउनुहोस्, मसँग लाइभ इन्टरभ्यू ल्याउनुहोस्।
तपाईँले मेरो प्रश्नको उत्तर दिनै सक्नुहुन्न, के लिने होला?
किन दिन्न उत्तर? तपाईँको उत्तर के छ?
ल सर, त्यहाँ समयमै पुर्याइदिनुहोस् त्यो पैसा। त्यो
समय पुऱ्याउनुको लागि तपाईँले त्यो टर्म कन्डिसन मिलाएर आउनुहोस् न। त्यो बसेर घर बसेर मलाई सिकाउनु तपाईँले।
तपाईँहरू स्थानीय सरकार हो, तपाईँले मिलाउनुहोस् न टर्म कन्डिसन, मैले मिलाउने हो
स्थानीय सरकार हो नै, तपाईँले त्यो भन्दै गर्दा, प्रश्न गर्दै गर्दाखेरि मलाई सिकाउनु पर्दैन।
सर। के कसले रोक्यो कसले भन्नु न?
तपाईँले के गरेर दिन मिल्छ भनेर
पैसा दिनबाट, आगलागी पीडितलाई पैसा दिनबाट रोक्यो कसले?
मैले दिएको छु।
तपाईँले रोक्यो? तपाईँले रोक्नु भयो? कसले रोक्यो? हाकिमले रोक्नु भयो?
रोकेको छैन मैले कहीँ रोकेको छैन।
हाकिमले रोक्नु भयो? दिनुहोस् न त यार पैसा।
पैसा तपाईँले भनेर एकदम मैले फ्याट्ट दिनु मिल्छ? तपाईँले ल्याउनुहोस्, मलाई 1 लाख रुपियाँ ल्याउनु भोलि बिहान।
चुनावमा भोट माग्ने बेला त के के कुराहरू गर्नुहुन्थ्यो है तपाईँले?
ए तपाईँले दिएर मैले चुनाव जितेँ होइन त राजा।
ल सर, ल म तपाईँसँग धेरै कुरा गर्न चाहिनँ, म यति मात्र बुझ्न चाहन्थेँ।
तपाईँसँग पनि मैले धेरै कुरा चाहिनँ।
तपाईँ
तपाईँले मलाई यस्ता कुरा नसिकाउनुहोस्
हो, ठिक छ, हस्
है। तपाईँले मलाई धेरै सिकाउनु पर्दैन। तपाईँले मेरो जति खण्डन गर्नुपर्छ गर्नुहोस्। म आफ्नो तरिकाले म आफू रेडी छु,
हस् सर, हस् हस्
बुझ्नुभयो? हवस्।
हस्।
ए हजुर,
म भोजराज थापा बोलेँ, पत्रकार। नमस्ते गरेँ है,
ए हजुर नमस्कार।
रातिमा अलि डिस्टर्ब गरेँ कि जस्तो लाग्यो है सर। थोरै अलिकति एउटा कुरा बुझौँ।
बुझ्नुहोस् बुझ्नुहोस्।
त्यो हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले पठाएको 10 लाख रुपियाँ अहिले के भइरहेछ सर? त्यो पैसा त तपाईँहरूले त्यो पीडित, हजुर हजुर हजुर, के कन्डिसनमा?
त्यो 10 लाख टर्म कन्डिसन छ, टर्म कन्डिसन छ एउटा होइन।
टर्म कन्डिसन के छ सर?
अब त्यो हाकिमसँग बुझ्नुपर्छ
ए दोस्रो हाकिमलाई दिएर आफू उक्किने बाटो त गर्नु भएन नि।
होइन। एउटा कुरा के हो भन्दाखेरि सबै टर्म कन्डिसन छ, यति जग्गा दिने भनेर हाले होइन।
त्यत्रो गाउँ खरानी भयो, 24-25 घर खरानी भए। अब त्यहाँ बिचरा घर बनाउनुको लागि एउटा खाँबो गाड्नको लागि उनीहरूसँग पैसा छैन, ऋण गर्नुपर्ने छ। तपाईँहरू भएको आएको सहयोग पनि वितरण गर्नुहुन्न है।
सहयोग त मैले वितरण गर्छु। नेपाल सरकारले दिएको टर्म कन्डिसन।